कुनै काम विगतमा भएको थियो भनेर जानकारी गराउँदा यसको प्रयोग गरिन्छ भनेर लेख्दाखेरि हुन्छ है। यसको प्रयोग गरिन्छ अर्थात् चाहिँ सामान्य भूतकालको प्रयोग गरिन्छ भनेर भन्दाखेरि पनि हुन्छ, यसको प्रयोग गरिन्छ भनेर लेख्दाखेरि पनि हुन्छ, कुरा एउटै हो जुनै गरे पनि है। ल छिटो लेख्नु होला है त यो। अब साथीहरू तपाईँहरूले लेखिसक्नु भएको छ होला है, लेखिसक्नु भएको छ होला। मैले यसलाई मेटाएँ। ओके, के छ भने सोद्धाखेरि हुन्छ, प्रश्न गर्न सकिन्छ है। अब यसमा पनि दुईटै तरिका छ। एक नम्बरमा औपचारिक तरिका है, औपचारिक तरिका, र दोस्रोमा अनौपचारिक तरिका भनेर भन्छ। औपचारिक र अनौपचारिक तरिका भन्ने कुरा आएको छ है। औपचारिक तरिकामा हेरौँ त, VST plus आस अस यस हेस सुम्निदा है, सुम्निदा हो भने अनौपचारिक तरिकामा चाहिँ VST plus आस अस यस हेस अयो हो। यहाँनिर यहाँ प्लस गरेर गर्दाखेरि पनि हुन्छ, यो नगरिकन गर्दाखेरि पनि हुन्छ भन्ने कुरा। अर्थात् यी दुईटैको अर्थ के हो भने यो अर्थात् ए नु भयो अर्थात् नु हुनुहुन्छ भन्ने कुरा हो, ठिक छ। यो ए नु भयो भनेर भन्छ यसले चाहिँ। यो दुईटैको अर्थ एउटै हो, यसमा कुनै पनि फरक छैन। माथिको औपचारिक तरिकाबाट बनाइएको फर्मुला हो भने तलको चाहिँ अनौपचारिक तरिकाको कुरा हो। दुईटैको अर्थ साथ त एउटै कुरा हो। अब यो सबै एकैपटक लगाउने भन्ने यस्तो चाहिँ होइन, यसमा चाहिँ इन्डिङ हेरेर लगाउने कुरा हो। एसटी प्लस यो 1 2 3 4वटा मध्ये एउटा मात्रै लाग्छ, अनि यो लास्टको सबैलाई कमन आउने कुरा हो। यसमा पनि आस अस यस हेस यो चारवटा मध्ये जुन कुनै एउटा आउने एउटा सेन्टेन्समा, त यो अन्तिमको चाहिँ कमन सबैका लागि एउटै आउने कुरा हो। अब यहाँ तपाईँहरूले राम्रोसँग लेख्नुपर्ने छ। मनमा थोरै पनि कन्फ्युज हुने बित्तिकै प्रश्न गर्नुपर्ने हुन्छ है, बुझ्नुभयो भएन? मनमा थोरै मात्रै कन्फ्युज हुने बित्तिकै प्रश्न गरिहाल्न पर्ने हुन्छ। कुरा बुझ्नुभयो? बुझ्नु भएको छ है। थोरै मात्रै कन्फ्युज हुने बित्तिकै प्रश्न गरिहाल्ने र सामान्य भूतकाल भनेको जस्तो सामान्य भूतकाल जस्तो हाम्रो नेपालीमा आफ्नै भाषामा पनि नि म यसो गरेँ, उसो गरेँ, यो गरेँ, त्यो गरेँ भनेर भन्ने कुराको सन्दर्भमा सामान्य रूपमा पास्ट बनाएर बितेको समयको कुरा जानकारी गराउँदाखेरि भन्ने कुरा हो। बितेको कुरा चाहिँ कसरी जानकारी गराउने भनेर भन्ने कुरा हो।
सर, त्यो थियो थिइन् भन्ने चाहिँ अनि केमा त योमै होइन र?
त्यही त, त्यो जम्मै गर्दाखेरि धेरै हुने भावनाले चाहिँ मैले यो एउटा मात्रै गरेको हो। त्यो भनेको टुङ्ग्याउँदाखेरि सबैका लागि एउटै हो है। हामी, म, उनी, उहाँ सबैका लागि इन्डिङ एउटै छ, यसमा कुनै पनि फरक गरिएको छैन। त्यस हुनाले यो सबै लेख्न खोज्दाखेरि फेरि अझ धेरै लामो जान्छ नि त। त्यस हुनाले मैले धेरै पुरै नलेखेर यो गरेको छु। अर्थात् बाँकी वाक्य बनाउँदाखेरि पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। अब हेरौँ त, म बजार गएँ भनेर भनेको छ हो। अब हेरौँ त, यो ए यसमा टुङ्गिएको छ नि, ए म बजार गएँ हो कि म बजार गएँ भनेको सामान्य पास्ट लगेर जानुपर्ने छ। म बजार गएँ। अब यसमा हेर्ने छनन सिजाङ ए, किन ए भन्दाखेरि स्थान भावनाले ए लगाएको हो, त्यस हुनाले छनन सिजाङे। अब गएँ भनेर भनेको छ। यो गएँ भनेर भन्नलाई के मिन्स चाहिँ जानु भन्ने कुरा हो। गएँ भनेको त जानु भन्ने भवबाट आएको हो कि होइन? त इन्डिङमा विचार गर्ने, जानु भन्ने भवबाट यो गएँ भन्ने आएको हो भने के मिन्स जानु हो त? खादा मिन्स जानु हो। यो चाहिँ विचार गर्नु पर्यो। खादाको अन्तिमको दा हटाएर बाँकी बचेको खण्डलाई भिएसटी भन्ने हो, जुन यो भिएसटी निस्किसकेको छ। त यो भिएसटीमा चाहिँ सिधै के जोड्ने हो त? अब पछाडिपट्टिको जोड्ने हो। अब कुनलाई जोड्ने हो भन्ने बारेमा कन्फ्युज हुनुहुन्छ भने नडराइकन मजाले प्रश्न गर्न सक्नुहुन्छ, कुनलाई जोड्ने हो भन्ने। यदि थोरै पनि कन्फ्युज छ तपाईँलाई, यो कसरी जोडिन्छ, यो कसरी जोड्ने भन्ने लाग्छ भने म त्यसमा विस्तृत गरिदिन्छु। होइन भने तपाईँहरूले यो बुझ्नु भएको छ भने अन्तिमको दा हटाएर बाँकी बचेको खण्डलाई यसलाई भिएसटी भनियो। अब बाँकी पछाडिको जोड्ने हो। अब यो आस अस यस हेस कुनलाई यसको पछाडि जोड्ने होला भनेर हेर्दाखेरि चाहिँ अन्तिमको स्वरवर्णलाई हेर्ने भनेको हो। अन्तिमको स्वरवर्णलाई हेर्ने, यो अन्तिमको स्वरवर्णमा चाहिँ नि जोड्ने भनेको। अब आ छ भने आस लगाउनु पर्छ हो। यदि तपाईँहरूले यसलाई बुझ्नु भएको छैन भने अलिक विस्तृत रूपमा फेरि अझ गरौँला है। आ छ भने आस लगाउनुपर्छ। अब हेर्नु त, थाहा छ नि, थाहा छ नि। अब यो आस भन्ने आउने हो माथिको विचार, यसरी विचार गर्ने, राम्रोसँग यता हेर्ने, खास भन्ने आउने हो यसरी हो। अन्तिमको यो सबैका लागि इन्डिङमा कमन आउने हो। अन्तिमको के हो त? कमनली आउने हो। अब यहाँ भयो के भने अब यहाँनिर विचार गर्ने, खा आस सुन्निदा यस्तो भएको छ, तर यस्तो हुन मिल्दैन। यसरी एउटा खा यतापट्टिको बाँकी बच्यो भिएसटीको, अर्को चाहिँ हामीले यो आस भन्ने लिएर यहाँ लगायौँ। तर यो के भयो भने यसरी खा आस सुन्निदा यस्तो गर्न मिल्दैन। किन मिल्दैन भने यतापट्टिको आ र यतापट्टिको आ दुइटै सँगै परेका छन् भने त्यो दुइटैलाई कमन झिक्न पर्छ भन्ने कुरा हो। कमन झिक्ने बित्तिकै के हुन्छ भने अब हेर्ने, कमन झिक्ने बित्तिकै खा भयो, अनि यो यताको आ र यताको आ दुइटै एउटै भएनाले दुइटै आलाई एउटैमा मर्ज भएको सम्झिने हो। कुरा बुझ्नु हो? दुइटै आलाई एउटैमा मर्ज भएको सम्झिने। अनि यो जो फाचिमको स छ नि, त्यो फाचिमको सलाई चाहिँ यसमा कमन झिकिदिने हो। त्यस हुनाले छनुन सिजाङे खास सुम्निदा, यो सुम्निदा अलि नजिक हुनुपर्ने, टाढा भएको छ, म नजिक गर्छु यसलाई चाहिँ। छनुन सिजाङे खास सुम्निदा, म बजार गएँ। छनुन सिजाङे खास सुम्निदा, म बजार गएँ। यसको आएर यसको कमन लिएको। यसमा कसैको केही आपत्ति वा समस्या छ भने प्रश्न गर्न पर्ने हुन्छ।
सर,
हजुर,
यो औपचारिकमा चाहिँ खास सही हुन्छ हो सर?
हुँदैन, अनौपचारिकमा खासै हुने, अनौपचारिकमा खासै हुने।
अनौपचारिकमा चाहिँ
अब यसैले अनौपचारिकमा ढल्दाखेरि के हुने हो भन्दाखेरि अब छनुन सिजाङेसम्म दुईटाका लागि एउटै भएको वाक्य चाहिँ त अन्तिममा फेरि यसमा पनि अब हेरौँ, खादाको दा हटाएर खा भन्ने बाँकी रह्यो भिएसटी भन्ने। अब यसमा के ल्याउने भन्दाखेरि जे माथि आएको छ त्यही तल पनि आउने हो, किनभने चाहिँ यो अगाडिपट्टिको फर्मुला त एउटै हो सेम, अन्तिमको उसको सुम्निदामा लगेर टुङ्ग्याउने, उसको अयोमा लगेर टुङ्ग्याउने भन्ने कुरा मात्रै हो, अरू केही पनि छैन। त्यो हुनाले खास यो औपचारिक अनौपचारिक, यो औपचारिकमा टुङ्गिएको हो। त्यस हुनाले छनुन सिजाङे खास सुम्निदा अर्थात् छनुन सिजाङे खास यो दुईटामा जुनै भन्दाखेरि पनि हुन्छ। अब यसमा थोरै पनि कसरी भयो भन्ने लाग्छ भने प्रश्न गर्नुपर्ने हुन्छ, लजाउनु पर्ने कुरा के पनि छैन है, डराउनु पर्ने कुरा के पनि छैन। मलाई चिनेर यिनीहरूले अब लजाउने हो भन्ने त्यस्तो पनि छैन, किन भन्दाखेरि तपाईँ अनलाइनमा हुनुहुन्छ, लजाउनु हुँदैन र प्रश्न गर्नुपर्छ। थोरै पनि कन्फ्युज हुनुहुन्छ भने प्रश्न गर्ने मौका हो, अनलाइनमा अझ राम्रोसँग गर्न सकिन्छ है। कसैले लजाउने क्या नलजाउनेको लागि त समस्या कुरा भएन, मजाले खुलेरै प्रश्न गर्न सक्छ नलजाउने मान्छेले त। तैपनि बुझिएको छैन भने प्रश्न गर्न सक्नुहुन्छ, होइन भने म यहाँनिर दिन्छु तपाईँहरूले। हिजो पानी पर्यो, यो आयो, अघि माथि एमा टुङ्गिरहेको थियो हो, लेखौँ त हिजो पानी पर्यो।
बिहान भात खाएँ। ल छिट्टो बनाइसक्यो त सबैजनाले है। ओके, बनिसकेको छ होला भन्ने लाग्छ मलाई चाहिँ नि। हाम्रो अनिताले भन्नुहुन्छ। अनिता?
हजुर सर।
यो भनिसक्यो त हिजो पानी पर्यो।
अझै।
अझै।
फिगा फिगा। अनि ओ ओ आशय। ओसय। ओसय।
अझै फिगा।
उदाको दा हट्यो अनि ओसुम्निदा।
अब हेरौँ, अब हेरौँ है, सबैजनाले हेर्ने होला नगर्ने। अब के भएको छ यहाँनिर कुरा, हिजो पानी पर्यो भन्ने कुरा आयो। अझै अब यो हिजो भन्ने कुरा हो, पानी पर्नु भनेको एउटा भव क्रिया हो। त फिगा ओदा भनेर भन्छ, यो फिगा ओदा एउटा भव बनेको छ। त यो फिगा ओदा भन्ने पानी पर्नु भन्ने भव हो। फी पानी भएको भए मात्रै क्रिया हुन नभएर चाहिँ नहुनुहुन्थ्यो, तर फिगा ओदा भन्ने बित्तिकै यो आफैमा एउटा भव हो। फिगा ओदा नुनी नेरिदा हो क्या न, यो चाहिँ क्रिया हो। त्यसले गर्दाखेरि फिगा ओदा भन्ने भव हो। ओदाको अन्तिमको दा हटाउने भन्ने हामीले पढेको हो, ठिक। अब दा हटाएपछि चाहिँ केही गर्नु पर्दैन, सिधै फर्मुला चढाउने हो। फर्मुला चढाउँदाखेरि हेर्ने चाहिँ कहाँ हो भन्दाखेरि अन्तिमको दा हटाएर अन्तिमको बाँकी रहेको खण्डलाई हामीले हेर्ने हो। त बाँकी रहेको खण्ड हेर्दाखेरि ओ बाँकी छ। अब यो ओ बाँकी छ भने आ अ य हे कुन चाहिँ लगाउने होला भनेर सोच्दाखेरि चाहिँ ओ र आमा एन्डिङ भएको छ भने, ओ र आमा एन्डिङ भएको छ भने आस लाग्छ भन्ने कुरा हो। अन्तिमको स्वरवर्णमा ओ अर्थात् आ छ भने आस लगाउनु पर्छ भनेको। यदि त्यो तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छैन भने म अहिले त्यो पुरा बुझाइदिन्छु, छुट्टै बनाएर कुरा बुझ्नु होइन भने तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त यो के हो त, आस लगाउनु पर्ने हुन्छ। ओ र आमा एन्डिङ भएको छ भने आसको प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि अझै फिगा वास सुम्निदा हो, यो आस यहाँनिर आयो वास, अनि यो सुम्निदा कमनली आउँछ त यसमा पानी पर्यो। अझै फिगा वास सुम्निदा, हिजो पानी पर्यो। कसैको केही प्रश्न वा जिज्ञासा छ भने एकदम गर्नुपर्छ है। बासुसी।
Yes sir.
यो बिहान भात खाएँ।
आछिमे फाबुल मगयो।
आछिमे
फाबुल।
फाबुल
मगयो।
हो। अब फाबुल मक्ता भन्ने छ हो, फाबुल मक्ता भन्ने यो भव हो, एउटा फाबुल मक्ता भात खानु भन्ने यो भव हो। अब यो फाबुल मक्ता भात खानु भन्ने भवको अन्तिमको दा हटाउने, यसमा पनि सेम प्रक्रिया। अन्तिमको दा हटाएर तलको जोडे नि हुन्छ, माथिको जोडे पनि हुन्छ, तपाईँहरूको इच्छा जताको जोड्न चाहनुहुन्छ त्यताको जोड्ने हो। अब माथिको जोड्ने हो भने फाबुल मग मात्रै बाँकी छ। अब मग बाँकी छ त यसमा कुन चाहिँ लगाउने होला भनेर हेर्नुभयो भने अन्तिमको स्वरवर्णलाई हेर्ने। अन्तिमको स्वरवर्ण जेमा टुङ्गिएको छ त्यो आधारले माथिको सेलेक्सन गर्नुपर्ने हुन्छ। अन्तिमको स्वरवर्ण अमा टुङ्गिएको छ। अब अमा टुङ्गिएको छ भने अस लाग्छ हो, अमा टुङ्गिएको छ भने अस लाग्छ। माथि ओ र आमा टुङ्गिएको छ भने आस लागेको थियो भने अब यसमा चाहिँ अस लाग्छ। त्यसो हुनाले आछमे फाबुल मग अस सुम्निदा सुम्निदाको प्रयोग गरिएको छ। अब तलको लगाउने हो भने यो सुम्निदाको ठाउँमा अयो लगाउनु पर्छ, यति कुरा हो। अब प्रश्न गरौँ त, कसैले नबुझेको छ भने किन के कसो भन्ने कुरा तपाईँहरूको मनमा लागेको छ भने एकदम प्रश्न गर्ने है। यो एकदमै राम्रो मौका तपाईँहरूलाई चाहिँ बुझेको छैन, थोरै मात्रै पनि कन्फ्युज हुनुहुन्छ भने प्रश्न सोध्न सक्नुहुनेछ। अरू कुराहरू तपाईँहरूलाई चाहिँ नि मजाले आउँछ। आउने साथीहरूलाई समस्या भएन, नआउने साथीहरूलाई
सर यो औपचारिकमा चाहिँ तल मगसय भन्छ सर।
हजुर
अनौपचारिकमा चाहिँ मगसय हुन्छ सर।
एकदमै हुने भयो। अनौपचारिकमा के हुने भयो तपाईँहरू त? वासुम्निदाको मैले यहाँनिर लेखेँ है, वासुम्निदाको वासयो है, यो अयो जोड्ने मात्रै हो, के गर्नु परेन। अनि मगसुम्निदाको यहाँनिर लेखेँ मैले, यो अटाएको छैन, जिगज्याग पर्न जान्छ क्या, मग असयो यस्तो हुन्छ है, मगसयो बराबर बुझ्नु। त यो मात्रै फरक हो भनेको अयो कमनले झिक्दिने हो पछाडिपट्टि तलको, माथिकोमा सुम्निदा लगाउने हो। यति हुँदाखेरि यो सबै कुराहरू काम गर्छ भन्ने कुरा भयो। अब के नबुझेको कुराहरू वा प्रश्न गर्नुपर्ने कुराहरू यहाँहरूको यसमा छ भने प्रश्न गरौँ त। अब त्यसो हो भने प्रश्न त छैन जस्तो देखियो हो कि, सबैले बुझे जस्तो पो लाग्यो त, एकदम गजबले बुझेको रहेछ। ल अब बुझेको हो भने मैले हिजो बियर खाएँ। अब पिएँ वा खाएँ विचार गर्नु है। अब बियर खानालाई मक्तामा नढाल्ने नि फेरि यहाँनिर। ल मैले हिजो बियर पिएँ, ल बनाउने। ल मैले हिजो बियर खाएँ वा पिएँ, रोशनीले कोरियन भाषा पढ्नुभयो भनेर लेखिएको छ। अब तपाईँहरूले यसलाई चाहिँ उल्था गर्नु पर्यो, छिट्टो, क्विक। बुझेको छैन भने प्रश्न गर्ने बानी हुन पर्यो एकदमै। त बुझिएको छ भने एकदम बुझिएको तरिकाले कुरा गर्नु पर्यो, नबुझेका साथीहरूले भने प्रश्न गर्नुपर्ने हुन्छ है। ल मोनिका मानन्धर, मोनिका, मोनिका सी। दिपेश तिवारी, दिपेश।
हजुर सर।
यो मैले हिजो बियर पिएँ बनाउनु।
제가 어제
छेगा
어제
अझै
맥주 을
मेक्चु
을 마셨어요.
मेक्चु उल
를 마셨어요.
मेक्चुरुल
마셨어요.
अब विचार गर्ने साथीहरू, मेक्चुरुल मासिदा भएको छ। कविता माझी, कविता।
हजुर सर।
के हुने हो यसमा इन्डिङ गराउँदा?
मासिमनिदाको सर मेक्चु मेगा अझे मेक्चुरुल मासे सयो मासे सुम्निदा।
अब यसमा मासिदा भनेको छ, मासिदाको अन्तिमको दा हटाउने हो। म्युटमा बस्छ, म्युटमा, म्युटमा छिटो, ल छिटो है। छेगा अझै मेक्चुरुल। अब मासिदा मिन्स पिउनु हो, मासिदाको अन्तिमको दा हटाएर मासी भन्ने बाँकी रहेको छ। यो मासीमा चाहिँ, मासीमा तपाईँहरूले हेर्नुपर्ने कुरा छ है।
मासेयो हुन्छ होइन?
के हुने होला भन्नु त?
मासेयो हुन्छ होइन, त्यो इ हटेर मासेयो।
अनौपचारिक र औपचारिकमा लगाउँदा सबैले दिमाग के के गर्नुपर्ने होला?
मास्यसुम्निदा हुन्छ।
को बोल्नु भयो?
सरिता श्रेष्ठ। सरिता श्रेष्ठ।
हो, के हुने हो त? छेगा अझै रोल
मास्यसुम्निदा।
किन त्यस्तो भयो होला?
यी छ लास्टमा।
लास्टको
के गर्ने यसलाई?
यस यस ल्याएर
ओ, यीलाई हटाएर य जोड्ने भनेर है। मा स्यस सुम्निदा, अर्थात् यहीँनिर लेख्छु म, अनौपचारिकमा बनाउने भने के हुन्छ त? मा स्यस अयो। छेगा अझै मेक्चुरुल मास्यस सुम्निदा, छेगा अझै मेक्चुरुल मास्यस सयो है। पिए भन्ने कुरा हो। मक्ता मिन्स खानु, फेरि बियरलाई मक्तामा नढाल्ने, बियरलाई पिउनुलाई चाहिँ मासिदामा जान्छ, मक्तामा होइन। यहाँनिर खाएँ भनेको भए पनि बियर भावनाले त्यसलाई मक्तामा नगरेर मासिदामा हाल्नुपर्छ भने। थोरै पनि कन्फ्युज छ भने कन्फ्युज भएको कुरा चाहिँ प्रश्न गर्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुनेछ है।
मैले पनि लेख्न त यस्तै लेखे हो सर।
हो, ल ल ठिक छ, एकदमै राम्रो। त्यसो भने मञ्चमाया तमाङ, मञ्चमाया ए मञ्चमाया सी, मञ्चमाया बोल्नु भएन। राजकुमार राई, राजकुमार।
हजुर सर।
के गर्ने होला यसको? रोशनीले कोरियन भाषा पढ्नुभयो।
रोशनीगा 한국어를 공부했습니다.
हो, रोशनी सिगा गरे पनि हुन्छ, रोशनी गा डाइरेक्ट गरे पनि हुन्छ, तपाईँहरूको इच्छा है। रोशनी सिगा कोरियन भाषा पढ्नुभयो। कोरियन भाषालाई के भन्ने भने हानगुक अ गर्दाखेरि पनि हुन्छ, अर्थात् हानगुक माल गर्नुभयो भने पनि हुने हो। त रोशनी सिगा हानगुक अ रोल हो। अब के मिस पढ्नु हो त? खोङ्बु आधा भनेको चाहिँ पढ्नु भयो। खोङ्बु आधाको दा हट्यो। अब यस्तो बेलामा के गर्ने होला भनेर सोद्धाखेरि चाहिँ हादा भव इन्डिङ भाव हुनाले चाहिँ हादा भवलाई हेसमा ढाल्नुपर्छ भन्ने नियम छ यसको। त्यसमा रोशनी सिगा हाङ्गु करुल खोङ्बु हादाको चाहिँ हेस गर भनेको छ। त्यस हुनाले हेस सुम्निदा गर्नुपर्छ। हादा भव भएकोले हेस गर्ने, अघि मासिदाको यी हटाएर यस गर्ने कुरा बुझ्नु नि हो। अब यो कसको के हटाएर के गर्ने भन्ने बुझ्नु भएको छैन भने म यहाँ विस्तृत सिकाउँछु तपाईँहरूलाई चाहिँ, बुझ्नु भएको छ भने ठिक छ। त्यसो हुनाले हाङ्गुकर खुङ्बु हादाको हेसमा ढाल्नुपर्छ। यहाँ हेस यो हादा भवलाई हेस सुम्निदा भनेर भएको हो भन्ने कुरा बुझ्नु पर्यो। बुझ्नु भएको भएन? अर्थात् यसलाई चाहिँ अनौपचारिक तरिकाले भन्दाखेरि चाहिँ नि, अनौपचारिक तरिकाले भन्दाखेरि चाहिँ खुङ्बु हेस अ यो, यो अ यो लाग्छ पछाडि, अरू सबै कुरा सेम हो। के छ यसमा प्रश्न गर्नुपर्ने, नबुझेको सोध्न पर्ने? सबैजनाले बुझ्नु भएको हो भनौँ त?
हो सर।
हजुर सर, झन्डै झन्डै बुझ्यो सर।
बुझ्नु भएको छ। यो कसरी इन्डिङ लगाउने, यिनीहरूले कसरी कसरी कता लगाउने भनेर बुझ्नु भएको छैन भने त्यसलाई विस्तृत बताइदिन्छु म, र त्यसको लागि तपाईँहरूले बोल्नुपर्ने हुन्छ है, बुझेको छैन भने। छ कि छैन बुझेको? बुझेको छ नि? बुझेको छ?
बुझेको छ।
नबुझेकोले बुझेको साथीहरूले त बुझिसक्नु भएको छ होइन?
सर,
नबुझेको हजुर
त्यो इक्ता माने पढ्नुबाट चाहिँ कसरी बनाउँछ यो? इक्ता
एकता माने पढ्नुबाट कसरी बनाउँछ भन्नुभएको? नेपालीमा बनाउनु त के बनाउनु पर्ने?
जस्तै यही लगाएर अनौपचारिक र औपचारिकको सामान्य भूतकाल इक्ताबाट।
त्यही त नेपालीमा भनौँ न, नेपालीमा के भन्नु, सेन्टेन्स भनौँ न नेपालीमा।
सेन्टेन्स अघिकै त्यो खोङ्बु हादाबाट होइन कि पढ्नुबाट।
तपाईँको नाम?
सरिता श्रेष्ठ।
सरिता। ल अब के भयो त? सरिताले पत्रिका पढ्नुभयो हो कि होइन? पढ्नुभयो। अब के हुने यसमा? रोशनीले भन्छन्, रोशनी,
हजुर।
रोशनी भनौँ त कसरी भन्ने हो?
सरिता सिगा।
सरिता सिगा
छिनबुन छिनबुन उल
सिनमोन
उल
सिनमोनोल
इक
हो।
इक्ताको।
अब हेरौँ, अब इक्तामिस पढ्नु हो कि होइन? इक्तामिस पढ्नु त इक्ताको त दा हट्यो, अन्तिमको त दा हटिसकेपछि एक बाँकी बच्यो। यसमा लगाउने फर्मुला यो बाँकी बचेको खण्ड के हो त? भिएसटी हो। भिएसटीमा के लगाउने त? फर्मुला लगाउनु पर्यो। के चाहिँ लगाउने होला अब यस्तो बेलामा? अस लगाउने कि आस लगाउने कि यस लगाउने कि हेस लगाउने यहाँनिर?
एस लगाउने।
हजुर,
एस लगाउने।
अस होला, अस।
एस
अस लगाउने हो सर, अस।
किनकि ई आएको नि त, इआइएस।
हो, गुड। अब हेरौँ, हो यी आएर कन्फ्युजन होइन। अब के हो भने एकदमै पढ्नुको अन्तिमको दा हट्यो, दा हटाइसकेपछि फर्मुला चढाउनु पर्यो। फर्मुला चढाउँदाखेरि अस आस एस हेस के लगाउने भन्दाखेरि कसरी बुझ्ने भने अन्तिमको स्वरवर्ण हेर्ने। अन्तिमको स्वरवर्ण त ई छ, अब ई छ भने अस लाग्ने भयो। अब ई छ भने त यस हुनुपर्ने होइन र ई हटाएर भन्नु होला। त कुन बेला हो भने त्यस्तो यदि ईमा फाचिन छैन भने त्यस्तो बेला ईलाई हटाएर य जोड्ने हो। तर ईमा फाचिन छ भने य जोड्न मिल्दैन, ई हटाउनु पनि मिल्दैन। त त्यति बेला चाहिँ अन्तिमको स्वरवर्ण ईलाई मानेर चाहिँ असको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो हुनाले सिनमोनल इल गसुम्निदा अब फाचिमको ल हि झऱ्यो, यतापट्टिको ग उठेर चाहिँ यतापट्टि जान्छ त ग गयो, त्यसो हुनाले चाहिँ इल गसुम्निदा है। सरिता सिका सिनमनो इल गसुम्निदा, सरिताजीले पत्रिका पढ्नु भयो, औपचारिक तरिका। अनि चाहिँ इल गसयो गर्नु भने अयो थप्नु भयो भने त्यो अनौपचारिक तरिका। सरिता बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
अब यहाँनिर खोङ्बु आधा र इक्तामा के फरक छ भनेर भन्नु खोज्नु होला।
सर, यहाँनिर छाप्नु हुन्छ कि नै?
अब यो खोङ्बु आधा भनेको अलि विस्तृत रूपमा अध्ययन गर्ने कुरा हो भने यो चाहिँ नि इक्ता भनेको चाहिँ सामान्य रूपमा पढ्ने कुरा हो। जस्तो पत्रिकाहरू पढ्नु, कुनै लेख रचनाहरू पढ्नु, वा तपाईँले बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ नि बाटोमा लगाएका कुनै सूचनाहरू यस्तोहरू चाहिँ पढ्नु, सामान्यतया कमनली पढ्ने कुराहरूमा चाहिँ इक्ता लाग्छ भने खोङ्बु आधा भनेको बृहत रूपमा अध्ययन गर्ने कुरा पनि हो र पढ्ने कुरा पनि हो, दुइटैमा आउँछ। ऊ चाहिँ यो चाहिँ सामान्यतया चाहिँ पढिदिने कुरामा है, पढ्ने कुरामा चाहिँ भन्ने कुरा हो, यो कमनली आउने कुरा हो भन्ने हो। नेपालीको अध्ययन गर्नु र पढ्नु भन्ने जस्तो हो। ल, अरू कसैको के कुरा गुनासो वा सोध्न पर्ने? ल छैन है, सबैजनाले बुझ्नु भएको हो। त यो एन्डिङ कसरी गराउने भन्ने थाहा छैन भने सोध्नु मिल्छ। ल, अब यसैलाई चाहिँ तपाईँको पूर्ण भूतकाल भनेर राखौँ त। अघि सामान्य भूतकालको कुरा थियो, अहिले यो पूर्ण भूतकाल त्यति धेरै त आउँदैन, तैपनि हामी एक दुईटा हेरेर विचार गर्नेछौँ भन्ने कुरा हो। पूर्ण भूतकालको एक दुईटा चाहिँ गरी हेरौँ त। भिएसटी प्लस हटाउने ठाउँ जस्तो देखिन कि बिस्तारै मिलाएर गरौँ है। आसस असस यस अस हेस अस। अब यो त्यति धेरै अटाएन लास्टतिर चाहिँ इन्डिङ गराउँदाखेरि है। त यसमा सुमिता लगाउनु पर्ने हो, म तलतिर लेखिदिन्छु, सम्झिनु बुझ्नु होला। यो सुमिता भनेको यो सबैको अन्तिममा आउने कमन आउने कुरा हो है। अब यो अनौपचारिकमा के हुन्छ भन्दाखेरि अब यो यत्रो विधि तपाईँहरूले देखिरहनु भयो होला, यो त्यति गाह्रो छैन। म अहिले भन्छु यसको ट्रिक पहिला सार। एको थिएँ थियौँ हो, एको थिएँ थियौँ भन्ने जस्तो कुरा यसको सारतत्व बुझ्ने भनेको यो दुइटैको एउटै कुरा हो। अब तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुभयो भने कहाँनिर के छ भन्दाखेरि कहाँ कसरी मिलाउने भने अघिनको र यसमा यति मात्रै फरक छ। म अघिनको यहाँनिर लेखिदिन्छु, तपाईँहरू नलेख्नु होला, म तपाईँहरूलाई सम्झाउनलाई मात्रै यतापट्टि लेख्ने हो। उसको र यसको चाहिँ के भेद छ भनेर बाँकी तपाईँहरूले आफै सम्झिनुहुनेछ। यो नलेख्नु होला है। अब हेरौँ के फरक छ, एउटा कुरा मात्रै फरक छ, अरू पुरै एउटै है, सम्झिनलाई सजिलो। अघिनको अब हेरौँ अघि नै कुरा यसकोमा, अघिकोमा हामीले के पढ्यौँ भन्दाखेरि भिएसटी प्लस आस अस यस हेस सुम्निदा औपचारिक, भिएसटी प्लस आस अस यस हेस स यो अनौपचारिक। यसरी चाहिँ अनौपचारिक र औपचारिक सेन्टेन्स लाने। त जसको अर्थ ए, अर्थात् मैले हिजो भात खाएँ, म स्कुल गएँ, म 10 बजे सुतेँ, मैले किताब पढेँ, मैले कुराकानी गरेँ, मैले फिल्म हेरेँ। तपाईँहरूले जे पनि बनाउन सक्नुहुन्छ, त्यसमा अनलिमिटेड नै बनि जाने भयो होइन। यसमा ए आयो। अब जस्तो मैले फिल्म हेरेँ भन्नुभयो है, हेरेँ भन्ने कुरा छ यसमा है। यो कुनमा हो त? यो सामान्य भूतकालमा, सामान्य भूतमा। नेपालीमा सम्झिनु न तपाईँहरूले, सामान्य भूत भन्दाखेरि मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, सामान्य भूत। अब यसैको पूर्ण भूत आउँछ, पूर्ण पाठ यता। त पूर्ण भूतमा के मात्र एउटा थपिएको छ भने आस अस यस हेसमा चाहिँ एक एकवटा अस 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 सबैमा थपिएको। हेर्नु त, यो आस अस यस हेस सबैमा छ। यहाँ पनि आस अस यस हेस जम्मैमा, पछाडिपट्टि यो अस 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 मात्रै थपिएको है जम्मैमा, अरू सेम यी यसको पनि अस, यसको पनि अस, यसको पनि अस, यसको पनि अस। यो यसैमा चाहिँ यही अघि नैकै फर्मुलामा पछाडिपट्टि सबैका पछाडि एक एकवटा अस मात्रै थपिदिएको। आस यहाँनिर अस हो, अस यहाँनिर फेरि अस, यस यहाँनिर फेरि अस, हेस यहाँनिर फेरि अस, यति मात्रै थपेको, अरू के गरेको छैन है यसमा। अघि नैकै फर्मुलामा पछाडिपट्टि सबैका लागि एक एकवटा अस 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 थपिदिएको, यसमा पनि सेम थपेको हो हामीले चाहिँ। अस अस थप्ने बित्तिकै पूर्ण पास्ट हुन्छ। अब पूर्ण पास्ट भनेको के हो? अब जस्तै यसमा हेर्नु न, मैले फिल्म हेरेँ, यो के हो त? सामान्य पास्ट हो है, सामान्य भूत हो यो, विचार गर्ने है। अब यसको पूर्ण भूत कसरी हुन्छ नेपालीमा है? मैले फिल्म हेरेको थिएँ। अब यहाँ आयो कुरो। अब त मैले फिल्म हेरेँ सामान्य भूत, मैले फिल्म हेरेको थिएँ पूर्ण भूत। अब हेरौँ, एको थिएँ, एको थियौँ है, एको थिएँ हेर, मैले फिल्म हेरेको थिएँ पूर्णभूत, मैले फिल्म हेरेँ सामान्य भूत। कुरा बुझ्नुभयो नेपालीमा? मैले खाना खाएको थिएँ पूर्णभूत, मैले खाना खाएँ सामान्य भूत। म बजार गएको थिएँ पूर्णभूत, म बजार गएँ सामान्य भूत। हो कि होइन? नेपालीमा पनि नि कुरा बुझ्नु भएको छ? मैले व्यायाम गरेँ सामान्य भूत, मैले व्यायाम गरेको थिएँ पूर्णभूत हो। मैले पौडी खेलेँ सामान्य भूत, मैले पौडी खेलेको थिएँ पूर्णभूत। पूर्णभूत गर्नका लागि आस अस एस हेसमा एक एकवटा अस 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 थपिदिने हो सबैमा, सक्यो, अरू के पनि गर्नु पर्दैन। त भनेको कुरा बुझ्नुभयो कि भएन यहाँहरूले? बुझ्नुभयो कि भएन? यसको र यसको भेद छुट्याउने बुझ्नुभयो कि भएन?
आइरहेको थिए पनि हुन्छ नि सर, त्यस्तै जस्तै अब आइरहेको थिए, गइरहेको थिए भनेपछि त।
नौ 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 न्याउ, त्यो फरक बाटो फेरि है। यी रहेको थिएँ भनेको त के भयो त? कन्टिन्युसमा गयो, पास्ट कन्टिन्युसमा गयो।
ए।
कुरा बुझ्यो है? म खाना खाइरहेको थिएँ, म खाना खाइरहेकी थिएँ होइन, मैले पौडी खेलिरहेकी थिएँ, मैले फिल्म हेरिरहेकी थिएँ, मैले अध्ययन गरिरहेकी थिएँ, यी रहेकी थिएँ भने त्यो चाहिँ नि फेरि कन्टिन्युसमा चाहिँ जाने भयो। त यद्यपि यसको त्यति धेरै प्रयोग त हुँदैन यो अहिले जुन छ पूर्ण भूतको, तैपनि अब आइहालेछ भने यो कहाँबाट आयो, कसरी हो यो भन्ने तपाईँलाई कन्फ्युज लाग्छ भनेर मैले यो लेखिदिएको हो। अब नेपालीमा हेर्दाखेरि त्यति धेरै आकाश पातालै फरक त होइन। कुरा भन न, मैले फिल्म हेरेँ अनि मैले फिल्म हेरेको थिएँ, यो सामान्य रूपमा कमनली आउने कुरा हो। मैले यसो गरेँ, उसो गरेँ, यता गएँ, उता गएँ भन्ने कुरा हो भने यसले मैले यस्तो गरेको थिएँ, मैले उस्तो गरेको थिएँ, मैले यो खाएको थिएँ भन्ने कुरामा थिएँ थिएँ लगाउने यता हो, एको थिएँ लगाउने यता भने यतापट्टि ए मात्रै गएर रोकिन्छ नेपालीमा। तपाईँले नेपालीमा सम्झिनु भएको छ भने कोरियनमा सबैका पछाडि अस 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 थपिदिने मात्रै हो, अरू के पनि गर्न परेन। अब यति कुरा चाहिँ बुझ्नु पर्यो। बुझ्यो? बुझ्नुभएको भएन? बुझियो कि बुझिएन?
बुझेँ। बुझेँ।
बुझ्यो।
यत्तिकै भन्ने, फेरि कति झ्याउ लाग्दो कुरा गर्नु भने चाहिँ त्यसरी नभन्ने है। बुझाएन पनि बुझाएन भने। अब त्यसो भने बनाउने, मैले कुराकानी गरे एउटा लेख्ने, मैले कुराकानी गरेको थिएँ अर्को गर्ने। ल ल बनाइसक्यो त्यसो भएपछि छिटो। ल अब हेर्ने हो, मैले कुरा गरेँ भनेको सामान्य पास्ट हो, अघि जो बनायौँ। मैले कुराकानी गरेको थिएँ यो पूर्ण पास्ट हो, एको थिएँ पूर्ण पास्ट, ए मात्रै आयो भने सामान्य पास्ट। ल छिटो गरिसक्यो त, लिभ हुने काम नगर है त्यहाँबाट केटीकेटीहरू। बुझेको छैन मजाले सोध्ने नि कि पढाएको बुझिँदै छैन? बुझ्नु पऱ्यो नि अरे, टेन्समा घुमाउने कुरा हुन्छ। त्यो काली कहाँ छ? किन आएन त्यो पढ्न? किन? ओके ल अब कुरा बुझ्नु भयो होला तपाईँहरूले है, कुरा बुझ्नु भएको होला। यो नानुले भने, नानु नानुसी
हजुर सर।
ल मैले कुराकानी गरेँ भनेर भन्छ त।
छेगा।
छेगा
कुराकानी गर्नु भने यहाँ के आधा होइन के हो?
इयागी हादा। अब के गर्ने हो त? हादाको
त्यो दालाई हटाउने।
दालाई हटाउने, दा हटाएर अब के जोड्ने होला यसमा?
यस।
हो, हादा भएकोले गर्दाखेरि इयागी हादा भएकोले गर्दाखेरि हादालाई हेसमा ढाल्नुपर्छ। त्यसको हामीले छेगा इयागी
यस
हेस। अब यो अर्थात् औपचारिक अनौपचारिकमा यसैलाई औपचारिकमा ढाल्दाखेरि के हुने हो त? इयागी के गर्ने हो भन्छ त? हेस
सुम्निदा।
सुम्निदा है। छेगा इयागी हेसयो अर्थात् छेगा इयागी हेसुम्निदा। अर्थात् यहाँनिर हादा भवमा उलरुल लगाउनु पनि छुट्छ, नलगाउनु पनि छुट्छ भनेको थिएँ। त यहाँ चाहिँ इयागी रुल हेसयो गर्नुभयो भने पनि हुन्छ, नगरिकन गर्दाखेरि पनि हुन्छ हादा भव हुनाले। ल ठिक छ, ओके। सकाम लिम्बू, सकाम।
हजुर सर।
मैले कुराकानी गरेको थिएँ गरौँ त।
छेगा इयागी हेस असयो।
छेगा इयागी
इयागी हेस अस सयो।
हो, छेगा इयागी हादा भन्ने हो। इयागी हादा मिन्स कुराकानी गर्नु। इयागी हादाको चाहिँ अन्तिमको दा हटाएर चाहिँ के गर्ने हो त अब? हेस
हेस अस
अस
सुम्निदा।
सुम्निदा। गुड। अब हेरौँ यो दुईटामा के फरक भयो? माथिको गरे भन्ने कुरा, तलको गरेको थिएँ भन्ने कुरा आयो। छेगा इयागी हेस यो अर्थात् हेस सुम्निदा सामान्य पास्ट भयो। छेगा इयागी हेस अस सुम्निदा, तल्लो पूर्ण पास्टमा चाहिँ नि अस मात्रै थपेको हो, सबैमा अस, आस अस यस अस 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 हेस अस, सबैमा पछाडि एक एकवटा अस मात्रै थपेको। माथिकोमा र यसकोमा के मात्रै फरक छ? यो अस मात्रै फरक हो। माथिको सामान्य पास्टमा अस छैन, तलको चाहिँ पूर्ण पास्टमा चाहिँ अस मात्रै थपेको हो। जम्मैमा त्यस्तै हो, एउटा अस मात्रै थप्ने, अरू के पनि चेन्ज नगर्ने, सबै कुरा सेम हुन्छ भन्ने।
सर यो मार हादा राखेर बनाउँदा नि हुन्छ होला नि होइन यागीको ठाउँमा?
हुन्छ, मारादा गर्दाखेरि पनि हुन्छ, फरक परेन है यहाँनिर। ल अब यहाँ कुरा बुझ्नुभयो होला तपाईँहरू?
बुझेँ सर।
कुरा बुझिएको छैन भने प्रश्न। ओके, केही समस्या देखिएन होइन?
हस्।
ल फेरि गजब तरिकाले बुझ्नु भएको रहेछ। यसरी बुझिदियो भनेपछि त समस्या सकाप भइहाल्छ। ल क्लियर हो कुरो?
हजुर सर।
सामान्य भूत पढियो, पूर्ण भूत पढियो, हो कि होइन?
हजुर।
अब अपूर्ण भूत पढ्ने हो, एक दुईटा मात्रै है। अपूर्ण भूत ल लेखौँ त, अपूर्ण भूतको औपचारिक तरिका भन्नु। अर्थात् यसलाई चाहिँ अपूर्ण भूतलाई निरन्तर भूत भनेर बुझ्दाखेरि पनि हुन्छ है। निरन्तर भूत, ल निरन्तर भूतकाल अर्थात् त्यो भनेको के भन्दाखेरि पास्ट कन्टिन्युस टेन्स भनेर भनौँ न इङ्ग्लिसमा है। पूर्ण भूतकाल भन्नु अर्थात् निरन्तर भूतकाल भन्ने एउटा कुरा हो। त कोरियनमा के उसमा के भन्छ भन्दाखेरि पास्ट कन्टिन्युस, आगो सिनिङ सिजे भन्छ यसलाई चाहिँ। औपचारिक तरिका निरन्तर भूतकालकोमा चाहिँ आयो।
लेखौँ त। कुनै काम विगतमा भइरहेको, कुनै काम विगतमा भइरहेको थियो, यी रहेको विचार गर्ने है, भइरहेको थियो भनेर जानकारी गराउँदा वा जनाउँदाखेरि जे भन्नुहुन्छ, जानकारी गराउँदा यसको अर्थात् निरन्तर भूतकालको प्रयोग गरिन्छ। कुनै काम विगतमा भइरहेको थियो भनेर जानकारी गराउँदा यसको प्रयोग गरिन्छ भन्ने कुरा हो यसमा चाहिँ है। फर्मुलामा जाउँ, औपचारिक र अनौपचारिक तरिका छ। औपचारिक तरिका सर्टकटमा है, अनौपचारिक तरिका ल भिएसटी प्लस छिटो लेखौँ, भिएसटी नै प्लस लेख्नु भयो।
हजुर सर।
ओके, अब हेरौँ, यो पूर्ण भूतकाल भनेको हामीले पढ्यौँ, सामान्य भूतकाल पनि पढ्यौँ। अब निरन्तर भूतकाल गर्ने बित्तिकै यो कालको काल सकिन्छ भनेको अपूर्ण भूतकाल भन्ने अर्थात् निरन्तर भूतकाल भन्ने वा पास्ट कन्टिन्युस टेन्स भनेर भन्ने। यसमा पनि सेम छ, औपचारिक तरिका र अनौपचारिक तरिका भनेको छ। औपचारिक तरिका र अनौपचारिक तरिकाको सेम कुरा हो यहाँ भनेको छ। VST plus go
Go is
is us
us plus सुन्ने।
सुम्निदा है, VST plus go S अस
प्लस
अयो
अयो।
दै थिए हो, यी रहेको थिएँ।
त्यो अस र यो एउटैमा हो, कस्तो हो नि, मैले बुझ्न बुझेको प्लस।
यो
हजुर, अस र यो छ नि, त्यो एउटैमा भन्ने हो कि कस्तो हो भनेको, अलग अलग भन्ने हो भने?
छुट्टै छुट्टै है। इस असयो, इस असयो, फाचिङको उ त्यहाँ यताको त्यहाँ जाने हो। हुँदै थिएँ, यी रहेको थिएँ भनेर भन्ने कुरा हो। माथिको सार्नु भएको छ भने म मेटाउँछु है, मैले मेटाएँ ल, माथिको तपाईँहरूले बुझ्नु भएको छ के हो भन्ने कुरा। यहाँ सेन्टेन्स बनाउन अलिक सानो पर्ने भयो हुनाले केही छ भने मजाले सोध्ने, समस्या हुने कुरा भएन है त। अपूर्ण भूतकालको कुराहरू यति गरेर म सकाइदिन्छु। अब हेरौँ, औपचारिक तरिकामा भिएसटी प्लस को इस सुन्निदा भनेर भनेको छ। हिजो
हजुर।
भात खाइरहेको थिएँ। अब यो निरन्तर कन्टिन्युस गर्नु पर्यो नि त, निरन्तर हिजो भात खाइरहेको थियो। अब तपाईँलाई फोन गरेको छ भने फोन किन नउठाउनु भएको, के गर्दै हुनुहुन्थ्यो भनेर सोध्यो, अर्थात् के गरिरहनु भएको थियो भनेर सोध्छ कसैले। त म हिजो भात खाइरहेको थिएँ, त्यसले गर्दाखेरि फोन उठेन, यस्तो कुरा हुने भयो। जस्तै अब के हुन्छ यसमा चाहिँ अझे
हजुर। अब
बोल, अब खाइरहेको थिएँ भन्नका लागि पहिला समात्न पर्यो भव क्रिया, के मिन्स खानुहुन्छ त पहिला भव समात्नु पर्यो मक्ता भन्ने कुरा हो। मक्ताको अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यसलाई भिएसटी भन्ने हो। भिएसटीमा सिधै फर्मुला चढाउने हो, माथिको लगाए नि हुन्छ तलको लगाए पनि हुन्छ, जुन तपाईँहरूलाई ठिक लाग्छ त्यो लगाउने। त्यसो हुनाले अझे फाबुल मग,
गो।
यसमा अन्तिमको स्वर स्वर फोर स्वर केही हेर्न परेन, सिधै सिङ्गल मात्रै फर्मुला भयो हुनाले सिधै गो लगाएर चाहिँ फर्मुला चढाइदिने। मग यो गो आएछ है, गो इस अस सुम्निदा।
इस
भन्नु अझै फाबुल मक्को इससुम्निदा, म हिजो भात खाइरहेको थिएँ होइन, म हिजो पौडी खेलिरहेको थिएँ। अझै सुयाङ्गल हागो इससुम्निदा, म हिजो स्कुल गइरहेको थिएँ। अझै हाक्यो खागो इससुम्निदा, हो कि होइन? म हिजो फिल्म हेरिरहेको थिएँ। अझै यङवारुल फोगो इससुम्निदा। जसरी पनि बनाउन सक्नुहुनेछ तपाईँहरूले। अब यसैलाई अनौपचारिक तरिकामा ढाल्दाखेरि खालि अयो मात्रै थप्ने, अरू जम्मै कुरा एउटै हो। हो
있었어요.
मको
있었어요.
इस अस
어요.
अक्षर अलि नभइहाल्यो, मको इस अस अ यो। अब त अझै फाबुल मको इससुम्निदा, अझै फाबुल मको इससयो, म हिजो भात खाइरहेको थिएँ। यो चाहिँ अलिक बढी आउने खालको कुरा हो है। फेरि यो निरन्तर भूतमा छ, त निरन्तर भूत चाहिँ अलिक बढी आउन खोज्छ, त्यो चाहिँ विचार गर्नु पर्यो। त्यस हुनाले अझै फाबुल मको इससुम्निदा, अझै फाबुल मको इसयो भनेर भनिन्छ भन्ने कुरा यसरी चाहिँ। यसमा के तपाईँहरूका प्रश्न वा जिज्ञासाहरू वा केही कुरा नबुझिएको छ, सोध्न पर्नेछ भने तपाईँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। प्रश्न गरौँ त, भनौँ त।
छैन सर।
छैन सर।
हिजो सुतिरहेको थिएँ के हुन्छ भनौँ त? हिजो सुतिरहेको थिएँ भनिसक्यो त।
ए सागो
어제 자고 있었어요.
सुम्निदा सयो।
अझै छागो इससुम्निदा, अर्थात् अझै छागो इस यो हो कि होइन?
있었어요. 찾아 있었.
हिजो नुहाइरहेको थिएँ भनौँ त, केमिस नुहाउनु हो त?
샤워하다.
샤워하다.
कसरी भन्ने हो त अब?
अझै
샤워하었습니다.
अझै स्याहो
하고 있었습니다.
हो, अझै स्याहो हागो इससुम्निदा। अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यसमा सिधै गो सुम्निदा भनेर लगाएर जाने हो है, अरू के गर्नु परेन। हिजो बस चढिरहेको थिएँ।
अझै
네.
버스를 타고 왔습니다.
सुम्निदा 있었어요.
하고 있었습니다.
अझै बसरुल थागो इससुम्निदा।
있습니다.
अब यो तिनटै टेन्समा घुमाउँ त। सामान्य पास्टमा अझै बसरुल थासयो, हिजो बस चढे। अझै बसरुल थास असयो, हिजो चाहिँ बस चढेको थिएँ। अनि अझै बसरुल थागो इससयो, हिजो बस चढिरहेको थिएँ।
थिए।
तिनटै टेन्समा चाहिँ जाने भयो। हिजो झोला किनिरहेको थिएँ, ल भनौँ त।
अझै 가방
어제 가방을 싸고 있었습니다.
가방을 사고
하고 있습니다.
हो, अझै खाबाङ्गुल सागो इससुम्निदा, हिजो झोला किनिरहेको।
하고 있었습니다.
ल बुझ्नुभयो है सबैजनाले?
हजुर सर।
ओके, ल ठिक छ, एकदमै राम्रो कुरा। केही बुझेको छैन भने प्रश्न गर्नुपर्ने हुन्छ। प्रश्न गर्दा कुनै एक्स्ट्रा तपाईँहरूलाई पैसा पर्दैन है, पैसा तिर्नु जति तिरिसक्नु भएको छ, त्यसले गर्दाखेरि सक्दो तपाईँहरूले फाइदा लिने भन्ने कुरा हो। त्यसो भए हुनाले मनमा लागेको थोरै पनि कन्फ्युज छ, अर्थात् कसरी भयो होला भन्ने वा कसरी भयो हुँदो भन्ने तपाईँहरूलाई लाग्छ भने प्रश्न एकदमै गर्नुपर्ने हुन्छ। प्रश्न गर्नुभयो भने समस्याको समाधान हुन्छ। एकजनाले प्रश्न गर्ने बित्तिकै मात्रै पनि धेरैका मनमा खेलेका कुराहरू समाधान हुन सक्छन्। त्यसो भए हुनाले प्रश्न एकदम गर्नुपर्ने हुन्छ। मैले यसले नजानेर गरेको होला के होला भनेर भन्ठान्ने भन्ने यस्तो केही पनि छैन, कसैले केही भन्ठान्दैन। तपाईँहरू अनलाइनमा हुनुहुन्छ, मजाले मनमा लागेको कुरा चाहिँ सोध्न सकिन्छ भन्ने कुरा है। ल
हजुर सर।
अब भोलि एक्जाम गरिनेछ। त अस्ति तपाईँहरूले जुन एक्जाम दिनुभएको थियो त्यो टेन्ससँग सम्बन्धित भयो हुनाले तपाईँहरूले प्रयोग गर्न सक्नु भएको थिएन होला। अब टेन्स तपाईँहरूले पढ्नु भएको छ, अब त्यसलाई घुमाउनु पर्ने हुन्छ क्वेसनलाई है। हिजोको क्वेसन चाहिँ, अस्तिको क्वेसन चाहिँ रिपिट आउँछ, केही थपेर आउँछ, त त्यो चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुपर्ने हुन्छ। त्यति बुझ्नुभयो भने तपाईँहरूले सहज तरिकाले हामी बुझ्न सक्छौँ भन्दै आजलाई यति नै गर्नेछौँ। सबैजनालाई बाई, गुड नाइट।
감사합니다.
ए।